यो अव्यवस्था, यो लुट, यो भ्रष्टाचार, यो अनाचार, अत्याचार र दुराचारको राष्ट्रिय प्रजातन्त्र पार्टी हरेक तहमा हामी विरोध गर्नेछौँ।
त्यो सिक्किमीकरण गर्दाखेरिमा एउटा लेन्डुप दोर्जे मात्रै थियो, त्यसले सिक्किमीकरण गरिदियो। हाम्रो देशमा यस्ता लेन्डुप दोर्जेहरू धेरै भइसकेका छन्।
नेपालमा संविधानभित्रको राज संस्था, संविधानभित्रको राज संस्था कायम गरौँ र सरकार चलाउने काम जनताको।
हुँदाहुँदै यो देश नेपालीहरूले चलाउन पाएको छैन, विदेशीहरूले चलाउन थालेको छ। यो देश हुँदाहुँदै यो देशलाई युक्रेनको जस्तो अवस्था, अफ्रिकन कन्ट्रीहरूको जस्तो अवस्था हुने सम्भावना बढेको छ।
खुलेआम नेपाली, नेपालका नेताहरू, जो माथिल्ला तहमा बसेका नेताहरूले नेपाली जनतालाई बेचेर, आफ्ना नागरिकलाई बेचेर पैसा कमाएर धनी भएर अनि शान देखाउने कालमा आज पुगेको छ।
यो देशमा 884 जना सांसद के को लागि? 135 जना मन्त्रीहरू छन्, 7 प्रदेश र सङ्घीयता गरेर। त्यो के को लागि? यो देश लुट्नको लागि?
अहिलेको छाडा तन्त्र, जनतामाथिको लुटतन्त्र, सुशासनको नाममा कुशासनको अत्याचार, यो नियन्त्रण हुन्छ।
सेनाको सङ्ख्या घटाउने भन्ने कुराहरूको सुरुवात भएको छ। आज 884 जना सांसदलाई घटाउने भन्ने कुरा भएको छैन। यो 884 जना सांसदलाई पाउने तलब भत्ता र सुविधा, घर भाडा र उनीहरूको शान शौकत यो देशका यी गरिब जनताहरू हामी सबले तिरेर पाल्नुपर्ने।
हामी देशभरि यो सन्देशलाई लिएर जानेछौँ, देशव्यापी रूपमा जानेछौँ र प्रचण्डजीले 1 लाखको चिन्तै गर्नु पर्दैन, हामी 2 लाख लडाइदिन्छौँ। हामी
सरकार चलाउने सरकार प्रमुखले के भन्छन् भने अब हामीले लाखौँ जनता लिएर सडकमा उत्रिनुपर्छ भन्नुहुन्छ। के को लागि? म सोध्न चाहन्छु के को लागि? यो देश कसैलाई जिम्मा लाउनको लागि?
युवाहरूको लागि अब देश रहेन। के यही हो उपलब्धि यो 35 वर्षको? के यही उपलब्धिलाई हामीले चाहिँ ठुलो उपलब्धि भनेर मनाउने?
यो 15 वर्षको दौरानमा के भयो त भन्दा गाउँका युवा दाजुभाइहरू विदेश पलायन हुने काम भयो, यो देशलाई खण्डीकरण गर्ने काम भयो, हाम्रो देशको सनातनवादीहरूको धर्मप्रति आक्रमण गर्ने काम भयो।
नेपाल अहिले हाम्रो देश, हाम्रो राष्ट्र नेपाल युवाहरूको लागि अमैत्रीपूर्ण देश भएको छ। युवाहरूको यहाँ स्थान छैन। यो 35 वर्षमा 2046 सालपछि 35 वर्ष भनेको एउटा राष्ट्रको जिन्दगीमा धेरै लामो समय हो, धेरै लामो समय हो। 35 वर्षमा चीन एउटा गरिब राष्ट्रबाट आज सर्वशक्तिमान राष्ट्रको रूपमा चीन पुगेको छ। $300 प्रति व्यक्ति आम्दानी भएको चीन आज 40 वर्षपछि, 40 वर्ष अगाडि $300 आम्दानी भएको चीन अहिले 40 वर्षपछि झन्डै झन्डै 35-40 वर्षमा $12,000 पुगेको छ, धनी भएको छ। त्यस्तै अरू देशहरू पनि अगाडि गएका छन्। तपाईँ हामीले विचार गरौँ, यो 35 वर्षमा ठुलो परिवर्तन आएको भनेको 35 वर्षमा नेपाली जनताले के पाए? दुईटा पुस्ता भइसक्यो। 20 वर्षको एउटा पुस्ता सम्झनुहुन्छ भने देशले दुईटा पुस्ता पाइसक्यो। नेपाली जनताले के पाए सोध्नुहुन्छ भने नेपाल अहिले हाम्रो देश, हाम्रो राष्ट्र नेपाल युवाहरूको लागि अमैत्रीपूर्ण देश भएको छ। युवाहरूको यहाँ थान छैन, यहाँ बुढा र बच्चाहरूको मात्रै थान छ, युवाहरूको थान छैन। 14 वर्षभन्दा माथि, 60 वर्षभन्दा मुनि नेपालको जनसङ्ख्या अहिले निस्केको तथ्याङ्कले के देखाउँछ भने 60% नेपालीहरू 14 वर्षभन्दा माथि, 60 वर्षभन्दा मुनि काम गर्न सक्ने छन्। तर यो देशमा काम नपाएर नेपालका युवाहरू हजारौँ हजार लाखौँ लाख नेपालका युवाहरू विदेशिन बाध्य भएका छन्।
अझ विशेष गरेर 2001 सालदेखि यो 23 वर्षको बिचमा त नेपालीहरूले यहाँ बाँच्नै नसक्ने स्थिति सिर्जना भयो। युवाहरूको लागि यो देश बिरानो छ, युवाहरूको लागि यो स्वागतयोग्य देश छैन, स्वागत गर्दैन यसले युवालाई। यद्यपि अधिकांश जनसङ्ख्या युवा छन्। अहिले 10+2, 10+2 पास गरेका जम्मा 3 लाख विद्यार्थीहरू हुन्। 3 लाख विद्यार्थीमध्ये 1,10,000ले नेपाल छोडेर बाहिर पढ्न जानको लागि 1 खरब रुपियाँ दामभन्दा बढीको बोझ नेपाललाई लिएर बाहिर पढ्नको लागि गइसके। नेपालमा बस्न चाहँदैनन्। नेपालमा भर्खर 10+2 गरेर भर्खर जोस र तागत भएका युवाहरू नेपालमा बस्न चाहँदैनन्, किनभने यहाँ सम्भावना देखेको छैन, यहाँ जागिर पाइन्छ भन्ने आशा छैन, यहाँ न्याय हुन्छ भन्ने आशा छैन, यहाँ राम्रोलाई प्रोत्साहन हुन्छ भन्ने आशा छैन। बरु यहाँ भन्नुभन्दा त बरु बाहिर जाने, बाबुआमा पनि पठाउने, घरै बेचेर पनि पठाउने नेपाली युवाहरू बाहिर गइरहेका छन्, पढ्नलाई बाहिर गइरहेका छन्, कामलाई बाहिर गइरहेका छन्। नेपाल युवाहरूको लागि अब देश रहेन। के यही हो उपलब्धि यो 35 वर्षको? के यही उपलब्धिलाई हामीले चाहिँ ठुलो उपलब्धि भनेर मनाउने? तपाईँ हामी सबैले विचार गर्न पर्ने स्थिति आएको छ। अनि नेपालमा कृषि प्रधान देश भनेर हामीले भने होइन नेपाललाई। नेपालमा कृषिको उत्पादन बढ्न सकेको छैन, बाँझा खेतहरू बढेर गएका छन्। यही तथ्याङ्कले के भन्छ भने 10 वर्ष अगाडि 30,000 हेक्टर जमिन बाँझो थियो, यसपालि 10 वर्षमा 60,000 हेक्टर जमिन नेपालको बाँझो छ, विशेष गरेर पहाडतिर। मान्छे गाउँ छोडेर, खेत छोडेर, उत्पादन छोडेर विदेशबाट आएको रेमिटेन्सेसबाट त्यही खाएर बस्ने स्थितिमा मान्छे आज पुगेका छन्। यही हो नेपालको आर्थिक विकास? के यही हो नेपालको कृषिको विकास? यो 35 वर्षमा पाएको यही हो त उपलब्धि भनेर उहाँहरूले हामीलाई दिनुभयो, यही हो। उद्योगको कुरा गर्नुहुन्छ भने नेपाल एउटा संसारमा आज यस्तो देश भएको छ जो उद्योगलाई हरेक वर्ष उद्योग यहाँ कम हुँदै गइरहेको छ, हरेक वर्ष कम हुँदै गइरहेको छ। जब उद्योग नै कम भएर जान्छ, जब उद्योगमा लगानी कम भएर जान्छ, अनि त्यो बेलामा मान्छेले रोजगारी कसरी पाउने, कहाँ पाउने? नेपालको राष्ट्रिय आयको 5% मात्रै हो उद्योगमा यहाँ अहिले म्यानुफ्याक्चरिङमा, जबकि भारतमा हेर्नुहुन्छ भने 18% छ, चीनमा हेर्नुहुन्छ भने 28% छ। त्यसैले त्यहाँ युवाहरूले रोजगारी पाएका छन्, मान्छेले काम पाएका छन्। यहाँ उद्योगमा पनि काम छैन, उद्योगमा काम छैन, कृषिमा काम छैन, अरू रोजगारी छैन, पढ्नको लागि मान्छे बाहिर जाने, अनि यहाँका विश्वविद्यालयहरू राजनीतिको अखडा हुने। यहाँको विश्वविद्यालयलाई सुधार गर्नु भन्ने कसैलाई पनि ध्यान छैन, किनभने त्यहाँ रेक्टर आफ्नो मान्छे चाहिन्छ, त्यहाँ भाइस चान्सेलर आफ्नो मान्छे चाहिन्छ, आफ्ना छोरछोरी बाहिर गइसकेका छन्, बाहिर पढिराखेका छन्। यहाँको बिग्रेर के भयो? यहाँ राजनीति गर्ने ठाउँमा नेपाल आज अग्रगामी भनेर भन्ने जो शक्तिहरू छन्, जो हाम्रा मित्रहरू छन्, उनीहरूले नेपाललाई केही सीमित वर्गको लागि, केही सीमित समूहको लागि शिकार खेल्ने ठाउँ बनाउनु भएको छ नेपालको अर्थतन्त्रलाई, नेपाली जनतालाई। आजको यथार्थता यही हो। म योभन्दा तपाईँलाई धेरै भन्न चाहन्न, यति नै काफी छ। आजको यथार्थ यही हो। जहाँ हेर्नुहोस् सुशासन भनेर भने सुशासन देख्नु भएको छ कहीँ? खुलेआम नेपाली, नेपालका नेताहरू, जो माथिल्ला तहमा बसेका नेताहरूले नेपाली जनतालाई बेचेर, आफ्ना नागरिकलाई बेचेर पैसा कमाएर धनी भएर अनि शान देखाउने कालमा आज पुगेका छन्। मुद्दा लागेको छ, तर म तपाईँलाई भन्छु त्यो मुद्दा केही हुनेवाला छैन। किन त्यो ठुलाहरूलाई पर्ने बित्तिकै तिनटै पार्टी एक हुन्छन्। ए तिम्रो पनि है, मलाई छोयो भने त तिमीलाई पनि छुन्छु नि म, तिमीलाई छोयो भने म पनि छुन्छु चुपचाप। लुट्ने काममा एक हुन्छ। आजको स्थिति यही छ। मैले बारम्बार हामीले भनेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट त्यो व्हाइट बडी काण्डमा 5 अरब रुपियाँ दाम घुस खाएका छन् यिनीहरूले, घुस खाएका छन्। त्यसको छानबिन गर न भनेर भन्दाखेरि छानबिन गर्ने कुरा हुन्छ, छानबिन गर्ने कमिसन पनि बन्यो एकपटक, हेर्नुहोस्, तर कमिसनले चिठी नै पाएन। किनभने यिनीहरूलाई थाहा छ त्यो छानबिन गर्यो भने तिनटैले खाछन्। त्यसकारण हेर बर्ता तिमीले त्यो छानबिन गर्यौ भने म तिम्रो क्यान्टोनमेन्टको कुरा उठाउँछु नि भन्ने एउटाले भन्छ। ल भइहाल्यो त्यसो भएदेखि चुपचाप। नेपाललाई लुट्ने भनेको यही हो नि। यसरी यो देशलाई लुट्ने काम आजका शासकवर्गले गरेका छन् मित्रहरू। यस्तो ठाउँमा के सुशासन हुन्छ? जब माथिका नेताहरूको नियतै भ्रष्टाचार गरौँ भन्ने छ, जब माथिका नेताहरूको नियतै बेइमानी छ, नियत बेइमानी भएपछि बेइमानीको यो कुनै औषधि हुँदैन भनेको जस्तै नियत बेइमानी भएपछि जस्तो सुकै संविधान बनाउनुहोस्, जस्तो सुकै कानुन बनाउनुहोस्, त्यसको दुरुपयोग हुन थाल्छ। अब के गर्ने त? अब के गर्ने त प्रश्न आउँछ मित्रहरू। अब तपाईँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रो दृष्टिकोण, हाम्रा एजेन्डाहरू स्पष्ट छन्। हामीले के भनेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी यो अव्यवस्था, यो लुट, यो भ्रष्टाचार, यो अनाचार, अत्याचार र दुराचारको राष्ट्रिय प्रजातन्त्र पार्टी हरेक तहमा हामी विरोध गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यसैले हामीलाई अरू मित्र, अरू पार्टीले भनेका छौँ, तपाईँहरूसित हाम्रो व्यक्तिगत कुनै आग्रह छैन, कुनै पूर्वाग्रह छैन, हामी सबै यही देशका हौँ। तर यो देशलाई नाश गर्ने काममा, त्यो देशलाई हानि गर्ने काममा हामी तपाईँहरूलाई साथ दिँदैनौँ। हामी त्यसको विरोध गर्छौँ, सडकमा विरोध गर्छौँ, सदनमा विरोध गर्छौँ, जनताको आवाजलाई हामी मुखरित गराउँछौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो प्रतिबद्धता हो, यो प्रतिबद्धता हो यो हाम्रो। र हामीले यो भनेको छौँ, यसको लागि सबभन्दा पहिले केही आधारभूत सुधारहरू गर्नुहोस्। त्यो सुधार भनेको राजनीतिक सुधार हो। तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी नै अहिले एउटा यस्तो दल छ जसले राजनीतिक सुधारका ठोस प्रस्तावहरू लिएर आएको छ। र त्यो प्रस्ताव हामीले भनेका छौँ कि यो देशमा तपाईँहरूले राज संस्था हटाउनु भयो, राजाले हाँसी हाँसी मोटर चढेर ल मैले तपाईँहरूलाई सुम्पिदिएको छु, राम्रोसित देश लैजानुहोस् भनेर गएको होइन र आज यहाँ पुर्याउनु भयो। तपाईँहरू असफल हुनुभयो। आफ्नो असफलतालाई मनन गर्नुहोस् र एकपटक हामी सबै बसौँ र यो देशका सामाजिक सबै शक्तिहरू, राजनीतिक शक्तिहरू बसेर राष्ट्रिय संयोजन, नयाँ संयोजनको अब काम गर्ने बेला आएको छ। झगडा गर्ने होइन, तपाईँहरू सक्नु भएन, असफल हुनुभयो, देश बिग्रेर गइरहेको छ, परराष्ट्र नीति असन्तुलन भएर गइरहेको छ, देश अट्छ कि अट्दैन भन्ने चिन्ता मान्छेमा आइरहेको छ। अब यसलाई समाधान गर्न राज संस्था सहित हामी सबै बसौँ, एउटा समायोजनको नयाँ सिद्धान्त, मेलमिलापै भन्नुहोस्, मेलमिलापको नयाँ सिद्धान्त निकालेर नेपालमा संविधानभित्रको राज संस्था, संविधानभित्रको राज संस्था कायम गरौँ र सरकार चलाउने काम जनताको, प्रधानमन्त्रीको कार्यकारी अधिकार, प्रधानमन्त्रीको नैतिक शक्तिको रूपमा संविधानभित्रको राज संस्था हामीले राख्यौँ भने देशमा सन्तुलन कायम हुन्छ, वैदेशिक सन्तुलन कायम हुन्छ र अहिलेको छाडा तन्त्र, जनतामाथिको लुटतन्त्र, सुशासनको नाममा कुशासनको अत्याचार यो नियन्त्रण हुन्छ। तपाईँ एक मिनट विचार गर्नुहोस्, अहिले सुनकाण्ड आएको छ, जग्गा काण्ड आएको छ, के गिरिबन्धु टी स्टेट रे के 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 थुप्रै आएको छ। त्यसमा को को पक्रिएका छन् त भन्दाखेरि मन्त्रीहरूका छोराहरू पक्रेका छन्, क्रान्तिकारी भन्ने नेताहरूका छोराहरू पक्रेका छन्। र मैले ती बुवा पुस्तालाई जसले आफूले क्रान्ति गरे भने, जसले नेपाली जनताको लागि हामीले रगत बगायौँ भने ती बुवा पुस्तालाई म सोध्न चाहन्छु, तपाईहरुले आफ्नो सन्तानमा कस्तो नैतिकता सिकाउनु भएको छ? तपाईहरुले कस्तो नैतिकता सिकाउनु भयो? तपाईहरुले आफ्ना छोराहरूलाई मात्रै होइन, युवावर्ग जो तपाईहरुसित जोडिएका छन् ती सबै युवावर्गलाई तपाईले के सिकाउनु भयो कि पैसा कमाउनु पर्छ, अनैतिक काम गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, जनता लुटे पनि हुन्छ, जनता मारे पनि हुन्छ, तर पैसा मात्र कमाउनु पर्छ भन्ने नैतिकता तपाईहरुले सिकाउनु भयो। तपाईहरु बुबा पुस्ताले ठुलो अपराध गर्नुभएको छ, तपाईहरु कति सहने अब। त्यसैले हामी भन्छौँ एउटा सन्तुलन ल्याउनको लागि संविधानभित्रको राज संस्था यो देशमा आवश्यक छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो एजेन्डा हो। त्यसको लागि हामी आफ्नो एजेन्डामा हामी दृढ छौँ, लिएर हिँड्छौँ र विश्वास छ मलाई, हामीलाई विश्वास छ, हाम्रो पार्टीलाई विश्वास छ, हामी सफल हुन्छ। त्यस्तै मित्रहरू, अघि हाम्रो दोस्रो एजेन्डा छ कि नेपालको आस्था संस्कृति भनेको सनातन धर्म, ओमकार परिवार, 94% ओमकार परिवार भएको देश, यो देशमा सनातन धर्मको राम्रा मान्यताहरूलाई, संविधानले तोकेका मान्यताहरूलाई हामीले लिएर हिँड्नुपर्छ। यहाँ कतिपय भन्छन् कहाँ हुन्छ र त्यस्तो, जस्तो अघि हाम्रो साथीहरूले पनि भन्नुभयो गौहत्याको कुरा, के भयो र त्यो कुन ठुलो कुरो हो र भनेर तपाईँहरूले केही फेसबुकहरूमा मैले लेखेको देखेँ। हरेक राष्ट्रको केही आस्थाका कुराहरू हुन्छन्, केही विश्वासका कुराहरू हुन्छन्, केही धर्मका कुराहरू हुन्छन्, केही आध्यात्मका कुराहरू हुन्छन्, जसलाई प्रतिबिम्ब केही चिन्हले गरेको हुन्छ। जस्तो अमेरिकामा अघि मेरा मित्रले पनि भन्नुभयो, बाज इगल, अमेरिकाको छाप हेर्नुहोस् त, त्यसमा इगल छ। 238 वर्ष अगाडि त्यो लागेको हो, 238 वर्ष। त्यसको अर्थ के? इगल भनेको शक्ति, शान्ति र चिन्तन। शक्ति र शान्ति र चिन्तनको प्रतीक भएको हुनाले त्यसलाई 238 वर्षदेखि त्यहाँ मानेको छ र त्यो बाजलाई हमला गर्ने, बाजलाई घाइते गर्ने सम्मलाई 80 वर्ष अगाडि कानुन बनेको थियो, त्यसलाई झ्याल्कान हाल्छन्, किनभने त्यो उनीहरूको आस्थाको प्रतीक हो। थाइल्यान्डमा जानुहोस् तपाईँ, थाइल्यान्डमा राष्ट्रिय जनावर भनेको के हो? थाइल्यान्डमा हाम्रो यहाँ गाई छ, थाइल्यान्डमा जानु राष्ट्रिय जनावर भनेको हात्ती हो, हात्ती हो। त्यो हात्ती उनीहरूको आस्थासित जोडिएको छ, धर्मसित जोडिएको छ। कसरी जोडिएको छ भने तपाईँलाई थाहा होला, भगवान बुद्धलाई जब भगवान बुद्धको जन्म हुने बेला भयो, जन्म हुने बेलामा उहाँलाई एउटा सपना भयो। मायादेवी भगवान बुद्धको मुवालाई सपना भयो। त्यो सपनामा एउटा सेतो हात्तीले आएर कमलको फुल दिएको सपना भयो। त्यसैले हात्ती भनेको त्यहाँ थाइल्यान्डमा आध्यात्म र आस्थाको केन्द्र हो। त्यो हात्तीलाई चोट पुर्याउन पाइँदैन, त्यो हात्तीलाई दुःख दिन पाइँदैन, त्यो राष्ट्रिय जनावर भनेर भनेको छ। त्यस्तै हाम्रो राष्ट्रमा गाई भनेको शान्ति, समृद्धि, शान्ति समृद्धि र सत्यको प्रतीकको रूपमा यहाँको कल्चरले 5000 वर्ष पुरानो कल्चरले, संस्कृतिले लिएको छ। त्यसलाई चुनौती दिने हाम्रो संविधानले भनेको छ, त्यसलाई हमला नगर है भनेर। यो 5000 वर्ष पुरानो संस्कृति र आस्थालाई चुनौती दिने, त्यसलाई मार्न खोज्ने, त्यो सही हुन सक्दैन मित्रहरू। त्यसैले राष्ट्र बचाउने हो भने, देश बचाउने हो भने आफ्ना आधारभूत आस्थाका कुराहरूमा प्रहार नगरौँ हामी। म सबैमा यही अनुरोध गर्न चाहन्छु। र फेरि पनि म के भन्छु भने देशमा अब एउटा नयाँ संयोजन गर्ने बेला भएको छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादीले राष्ट्रिय प्रजातन्त्र पार्टीसित नडराउनुहोस्। हामी आस्था, हाम्रो एजेन्डामा हामी दृढ छौँ, त्यसमा हामी दायाँ बायाँ हुँदैनौँ।
तर समाजमा रहेका सबै शक्तिहरूको एउटा नयाँ संयोजन गरेर, संविधानमा परिमार्जन गरेर नयाँ बाटो आज देशले लिएर जानुपर्छ। त्यो काममा राष्ट्रिय प्रजातन्त्र पार्टी हामी डटेका छौँ। र अहिले आज यहाँ हामीले यो आमसभा गऱ्यौँ, आज तपाईँहरू सारा आउनुभयो। हामी देशभरि यो सन्देशलाई लिएर जानेछौँ, देशव्यापी रूपमा जानेछौँ र प्रचण्डजीले 1 लाखको चिन्तै गर्नु पर्दैन, हामी 2 लाख लिएर आइदिन्छौँ हामी, त्यसमा उहाँले चिन्ता गर्नु पर्दैन। यही कुरा म तपाईँहरूमा अनुरोध गर्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
नेपाली जनताहरूले 15 वर्षसम्म यो विकराल अवस्थालाई पर्खिएर बसे। गणतन्त्रको सुरु भएको 15 वर्ष भइसकेछ। यो 15 वर्षको दौरानमा के भयो त भन्दा गाउँका युवा दाजुभाइहरू विदेश पलायन हुने काम भयो, यो देशलाई खण्डीकरण गर्ने काम भयो, हाम्रो देशको सनातनवादीहरूको धर्मप्रति आक्रमण गर्ने काम भयो, महँगीले यो देशले घुँडा टेकेको छ। नेपाली जनताहरूले बिहान खाए बेलुकी के खाने भन्ने अवस्था भएको छ। भनी यो धनयुद्धबाट आएकाहरू, म यो जनयुद्ध भन्न रुचाउँदिनँ, धनयुद्धबाट आएकाहरू त्यो युद्धमा नेपाली जनताहरूलाई होम्दाखेरिमा यो जनयुद्ध हो। हामीले यो परिवर्तन गऱ्यौँ भने त्यो झुपडीमा यो महल जस्तो यो महलहरू तपाईँहरू झुपडीमा बस्नेहरूको भनेर भन्नुहुन्थ्यो। आज ती सर्वहाराको नेता भन्नेहरू सबै कुराले सम्पन्नता भएर उहाँहरू सुनको व्यापारी हुँदै जानुभएको छ, जग्गाको व्यापारी हुँदै जानुभएको छ, यो राष्ट्रलाई टुक्र्याउने काम भएर गएको छ। र अहिले हुँदाहुँदै यो देश नेपालीहरूले चलाउन पाएको छैन, विदेशीहरूले चलाउन थालेको छ। यो देश हुँदाहुँदै यो देशलाई युक्रेनको जस्तो अवस्था, अफ्रिकन कन्ट्रीहरूको जस्तो अवस्था हुने सम्भावना बढेको छ। हामी विशेष गरेर म के निवेदन गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले आफ्नो पार्टीको लागि केही गर्न खोजेको होइन। यो सनातन हिन्दूवादी राष्ट्रवादी नेपालीहरू जो स्वदेशमा बस्ने बुवा आमाहरूलाई म निवेदन गर्न चाहन्छु, साथ दिनुहोस्। तपाईँहरूका छोरा नाति विदेशमा गएर त्यो अरबको मरुभूमिमा, त्यो मलेसियाको जङ्गलमा गएर जीवनयापन गर्नु परेको छ। ती युवाहरूलाई स्वदेशमै फर्काउन र यो देशमा सनातनवादीहरूको आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्न र यो देशलाई पुनः विश्वको सबभन्दा सुन्दर देश बनाउनको लागि यो अभियानको सुरुवात हो। मलाई लाग्छ यदि हामी हिन्दूवादीहरू सनातनवादीहरूमा हामीलाई चिन्ता छ भने, हामीलाई चेतना छ भने अब आफसे आप घर घरबाट, गाउँ गाउँबाट, किसानका जमिन जमिनहरूबाट, मजदुरहरूको हरेक ठाउँहरूबाट यो अभियानमा साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। साथीहरू, आज के भनिन्छ भने हरेक कुरा नियोजित रूपमा अगाडि बढेको छ। यो देशको सेनालाई, नेपाली सेनाको सङ्ख्या कटौती गर्ने कुराहरू भइराखेको छ। मैले चाहन्थेँ कि यो देशका सेनाहरूलाई विश्वकै सबभन्दा नाम कहलाएको गोर्खालीका सपुतहरू भएको सेना र त्यो बेलामा बेलायतीहरूले विश्वभरलाई गुलाम बनाएको एकमात्र नेपाली सेनाले, त्यति बेलाको तात्कालीन शाही सेनाले यो देशलाई बचाउन सफल भएको, पृथ्वीनारायण शाहले सुरुवात गरेको सेनालाई विश्वकै सबभन्दा सम्पन्न आधुनिकीकरण गरेर अगाडि बढाउनु पर्छ भन्लान् भन्ने मैले सोचेको थिएँ।
तर सेनाको संख्या घटाउने भन्ने कुराहरूको सुरुवात भएको छ। आज 884 जना सांसदलाई घटाउने भन्ने कुरा भएको छैन। यो 884 जना सांसदलाई पाउने तलब भत्ता र सुविधा, घर भाडा र उनीहरूको शान शौकत यो देशका यी गरिब जनताहरू हामी सबले तिरेर पाल्नुपर्ने, तर नेपाली सेनाको संख्या चाहिँ घटाउनु पर्ने भन्ने कुराहरू सुरु हुन लागेको छ। अर्को कुरा, यो देशमा 884 जना सांसद के को लागि? 135 जना मन्त्रीहरू छन् 7 प्रदेश र सङ्घीयता गरेर, त्यो के को लागि? यो देश लुट्नको लागि। र यो देशलाई कुन अवस्थामा पुगेको छ आज? ती हामी पुरानो पार्टीदेखि लिएर नयाँ पार्टी हौँ भन्नेहरूले यो देशलाई विभिन्न बहानाबाट न्यायपालिकालाई बन्धक बनाउने प्रयास भएको छ। आज सेनालाई बन्धक बनाउने अवस्थामा पुर्याइएको छ र नेपाल प्रहरीको लागि पनि त्यही अवस्थामा पुर्याउने योजना बनिराखेको छ। र नेपालमा भएका युवाहरूलाई विभिन्न बहानामा विभिन्न देशमा पठाएर यो देशलाई खाली बनाएर यो देश सिक्किमीकरण गर्ने योजनामा गएको हामीले पाएका छौँ। हेर्नुहोस् त, आज अदालतले एउटा निर्णय गर्छ, त्यसको पूर्ण पाठ नआउँदैमा हुकुम परवानगीबाट उनीहरूलाई छोड्ने काम भएको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, त्यो सिक्किमीकरण गर्दाखेरिमा एउटा लेन्डुप दोर्जे मात्रै थियो, त्यसले सिक्किमीकरण गरिदियो। हाम्रो देशमा यस्ता लेन्डुप दोर्जेहरू धेरै भइसकेका छन्। त्यसले गर्दा हामी सनातनवादीहरू, त्यसले गर्दा हामी राष्ट्रवादी नेपालीहरू एक ढिक्का भएर यो देश बचाउनको लागि, यो देशलाई हामी विश्वकै सुन्दर देश बनाउनको लागि विदेश पलायन बनाउन बाध्य भएका नेपालीहरूलाई, युवाहरूलाई स्वदेशमा फर्काउनको लागि आजको दिनबाट हामीले यस्तो एउटा उद्घोषण गरेर, उद्घोष गरेर हामी अगाडि बढ्नुपर्ने बेला देखेको आएको छ। हामी कुनै पनि हालतमा अब नेपालीहरू पछाडि हट्दैनन्। नेपालीहरूले यो देशलाई स्वतन्त्र बनाएर छोड्छ। नेपालीहरूले यो विश्वको सुन्दर देशलाई विश्वकै सबभन्दा सुन्दर देश बनाएर हामी छोड्नेछौँ। र साथीहरू, आज सुन्नुभयो अघि सरकार चलाउने सरकार प्रमुखले के भन्छन् भने अब हामीले लाखौँ जनता लिएर सडकमा उत्रिनुपर्छ भन्नुहुन्छ। के को लागि? म सोध्न चाहन्छु, के को लागि? यो देश कसैलाई जिम्मा लाउनको लागि? के को लागि? आज तपाईहरुले देख्नु भएको छ, आज हाम्रो पहाडदेखि लिएर तराईसम्म बस्ने वास्तविक नेपालीहरूले नागरिकता अझै पाएका छैनन्। तर सुन व्यापार गर्दै बस्नेहरूदेखि लिएर यो देशलाई बर्बाद गर्न बस्नेहरू आउने बित्तिकै भोलि गएर नागरिकता प्राप्त भएको अवस्था छ। यो देशको अवस्था यो छ।